कानुनले एउटा महिला समान, महिला पुरुष समान भनेर व्यवस्था गरे पनि त्यो व्यवस्था कार्यान्वयनमा लैजानको लागि अलिकति चुनौती भएको र कार्यान्वयन पक्ष अत्यन्तै फितलो भएको र हाम्रो महिला दिदीबहिनीहरूको कुनै क्षेत्रमा पनि सहभागिता अत्यन्तै न्यून भएको र हरेक क्षेत्रमा महिला दिदीबहिनीहरू पछाडि परेको यो अवस्थालाई मध्यनजर गर्दै र हामी स्थानीय तहकै निर्वाचनमा जाँदा पनि हाम्रो घोषणापत्रमा पनि हाम्रा महिला दिदीबहिनीहरूको लागि हामीले विविध प्रतिबद्धताहरू जाहेर गरेका थियौँ र ती प्रतिबद्धताहरू पनि पुरा गर्ने गरी आर्थिक विकास, सामाजिक विकास र सशक्तिकरण गर्नको लागि के गर्न सकिन्छ भनेर व्यापक रूपमा छलफल गरेर लाग्यौँ। र म एउटा महिला जनप्रतिनिधि भएको हुनाले पनि मैले नै नेतृत्व गरेर हाम्रो 9वटै वडाको हरेक वडामा महिला समन्वय समिति भनेर गठन गऱ्यौँ। फेरि पालिका स्तरीय महिला सञ्जाल भनेर गठन गऱ्यौँ र त्यो 9वटै वडाको महिला समन्वय समिति र पालिका स्तरीय महिला सञ्जालले एउटा बसेर हाम्रा महिला दिदीबहिनीहरूको सशक्तिकरणको लागि, आर्थिक विकासको लागि के गर्न सकिन्छ भनेर उहाँहरूसँग हामीले व्यापक छलफल गऱ्यौँ र हाम्रो हरेक अलिकति पछाडि परेका महिला दिदीबहिनीहरूलाई अगाडि ल्याउनको लागि के गर्न सकिन्छ भन्ने हिसाबले हाम्रो उपभोक्ता समिति लगायत विभिन्न सङ्घ संस्थाहरूमा महिला सहभागिता कसरी बढाउने भनेर लाग्यौँ। र सरकारले एउटा हरेक क्षेत्रमा 33% महिला सहभागिता भने पनि हामीले 33लाई बढाएर सकेसम्म 50% र कतिपय अवस्थामा 100% महिला दिदीबहिनीहरूलाई सहभागी गर्ने गरी लाग्यौँ। र हाम्रा महिला दिदीबहिनीहरूको सशक्तिकरण र त्यसको लागि सशक्तिकरणका लागि हामीले विभिन्न तालिमको आयोजना गर्ने र हामीले भाषण कला सिपहरू कार्यक्रम सञ्चालन गर्नको लागि तालिमहरू लगायतका विविध कानुनी सचेतना कार्यक्रमहरू धेरै कार्यक्रमहरू हामीले सञ्चालन गऱ्यौँ। र ती तालिमहरू सञ्चालन गरिसकेपछि महिला दिदीबहिनीहरूलाई अलिकति सशक्त त बनायौँ र उहाँहरूलाई आर्थिक आयआर्जनको हिसाबले पनि बलियो बनाउनुपर्छ भन्ने हिसाबले हामीले सिपमूलक तालिमहरू विभिन्न समयमा हामीले विभिन्न खालका 9वटै वडाका महिला दिदीबहिनीहरूलाई समेट्ने गरी सिपमूलक तालिमहरू सञ्चालन गऱ्यौँ। र त्यो सिप दिइसकेपछि उहाँहरूलाई फेरि व्यावसायिक बनाउनको लागि हामीले व्यावसायिक अनुदान दिएर उहाँहरूलाई एउटा व्यवसाय सञ्चालन गर्नको लागि हामीले अनुदानका कार्यक्रमहरू पनि सञ्चालन गऱ्यौँ। र हामीले यो अवधिसम्म आइपुग्दाखेरि धेरै महिला दिदीबहिनीहरूलाई आर्थिक हिसाबले सम्पन्न गराएका छौँ, व्यावसायिक बनाएका छौँ र अलि सशक्तिकरणको हिसाबले पनि धेरै महिला दिदीबहिनीहरू सक्षम हुनुभएको छ। र त्यो अवस्था विश्लेषण र डाटा सङ्कलन गर्दाखेरि हामीसँग करिब 910जना महिला एकल महिला दिदीबहिनीहरू हुनुहुन्थ्यो र तीमध्ये हाम्रो भर्खरको युवा 21 वर्षदेखि 99 वर्षसम्मको एकल महिला दिदीबहिनीहरू हुनुहुन्थ्यो। र ती एकल महिला दिदी बहिनीहरूमध्येबाट हामीले एउटा समिति गठन गऱ्यौँ, एकल महिला समन्वय समिति भनेर पालिका स्तरीय समन्वय समिति गठन गऱ्यौँ। र अहिले हामीसँग एकल महिला दिदीबहिनीहरू हामीले सञ्चालन गरेको सिपमूलक तालिममा सहभागी भइसकेपछि र हामीले उहाँहरूलाई व्यवसाय सञ्चालन गर्नको लागि अनुदान दिइसकेपछि धेरै महिला दिदीबहिनीहरू व्यावसायिक बन्नुभएको छ र उहाँ आर्थिक हिसाबले पनि अलिकति सम्पन्न भएको हुँदाखेरि उहाँहरूलाई परिवारले हेर्ने दृष्टिकोण, समाजले हेर्ने दृष्टिकोण अलिकति फरक परेको छ र हाम्रा त्यस्ता महिला दिदीबहिनीहरू हामीसँग अलिकति खुसी व्यक्त गरिरहेको अवस्था पनि छ। र यद्यपि हामीले यस्तो काम गरिरहेका छौँ भन्दा भन्दै पनि हामीसँग धेरै महिला दिदीबहिनी, एकल महिला दिदीबहिनीहरू अरू समग्र धेरै महिला दिदीबहिनीहरू भएको हुनाले पनि हामीले चाहेर पनि सबैलाई अहिले समेट्न सकिरहेको अवस्था छैन। महिला दिदीबहिनीहरूलाई नै लक्षित गरेर पूर्ण संस्थागत सुत्केरी गाउँपालिका पनि घोषणा गऱ्यौँ र यो पूर्ण संस्थागत सुत्केरी गाउँपालिका घोषणा गर्नको लागि विभिन्न इन्डिकेटरहरू थिए। ती सबै इन्डिकेटरहरू पुरा गरेर हाम्रा कुनै पनि महिला दिदीबहिनीहरू घरमा सुत्केरी हुन नपर्ने र यो प्रजनन स्वास्थ्यकै कारण कुनै पनि महिला दिदीबहिनीहरूले ज्यान गुमाउनु नपर्ने भनेर हामीले त्यो पूर्ण संस्थागत सुत्केरी पनि ठुलो अभियान सञ्चालन गरेर हामीले सफलताका पूर्वक घोषणा गरेका छौँ र यसलाई हामीले निरन्तरता दिने भनेर प्रतिबद्धताका साथ हामीले रणनीति योजना पनि तयार गरेर कार्यान्वयन गरिरहेका छौँ। र एउटा बालमैत्री गाउँपालिका पनि हाम्रो यही महिला दिदीबहिनीहरू र बालबालिकालाई नै लक्षित गरेर हामीले बालमैत्री गाउँपालिका घोषणा गरिसकेको अवस्था छ। र बालमैत्री गाउँपालिका घोषणा गर्नलाई पनि महिलाकै क्षेत्रमा धेरै इन्डिकेटरहरू थिए। हाम्रो महिला एउटा किशोरी, एउटा बच्चा गर्भमा रहेदेखि उसको पालन, जन्मेपछि उसको पालन पोषण लगायत विभिन्न अधिकार सुरक्षाका कुरा भयो र महिला दिदीबहिनीहरूलाई एउटा आइरन चक्की खानेदेखि लिएर विभिन्न खोप सेवा प्राप्त गर्ने लगायतका विभिन्न इन्डिकेटरहरू थिए र पोषण स्वास्थ्य लगायतका इन्डिकेटरहरू हामीले सबै पुरा गरेर एउटा बालमैत्री गाउँपालिका घोषणा गरेको अवस्था पनि छ। र त्यो बालमैत्री गाउँपालिका पनि महिला र बालबालिकालाई नै लक्षित गरेर हामीले घोषणा गरेका हौँ। लगायतको हाम्रो किशोरीहरू, विशेष गरी हाम्रो किशोरीहरू अत्यन्तै संवेदनशील अवस्थाका किशोरीहरू, जो विद्यालयमा जाँदाखेरि एउटा मिन्स इन्सुरेन्सका कारण बिचैमा विद्यालय छोडेर हिँड्नुपर्ने र त्यो अवस्थालाई पनि मध्यनजर गर्दै हामी निर्वाचित भएर आउने बित्तिकै हामीले यो बगनासकाली गाउँपालिकाका हरेक विद्यालयका हाम्रा किशोरीहरूलाई सेनिटरी प्याडको व्यवस्था गर्नुपर्छ भनेर हामीले सुरुकै वर्षदेखि महिला सञ्जाल मार्फत यो सेनिटरी प्याड पनि हरेक विद्यालयलाई वितरण गरेर हामीले यो वितरण प्रक्रिया पनि सहज गरायौँ र पछि फेरि नेपाल सरकारले पनि त्यो कार्यक्रम सुरु गरेको छ र यस्ता यस्ता थुप्रै कार्यक्रमहरू हाम्रा महिला दिदीबहिनीहरूलाई लक्षित गरेर हामीले गरिरहेका छौँ। यद्यपि महिला मात्रै नभएर हामीसँग धेरै लक्षित वर्गहरू हुनुहुन्छ र हामीले सबै लक्षित वर्गहरूको आर्थिक विकास, सामाजिक विकास र सशक्तिकरणको लागि निरन्तर प्रयास गरिरहेको अवस्था छ भने बगनासकाली गाउँपालिकाको सिङ्गो गाउँपालिकाको हरेक क्षेत्रको पूर्वाधार विकास, सामाजिक विकास, आर्थिक विकास लगायतका विविध क्षेत्रलाई मध्यनजर गर्दै हामीले बगनासकाली गाउँपालिकामा काम गरिरहेको अवस्था छ। हामीले न्यायिक समिति गठन गरेर काम गरिरहेको अवस्था छ र विशेष गरी न्यायिक समितिमा हामीले रहेर काम गर्दाखेरि यो न्यायिक सेवालाई यो केन्द्रीकृत राज्य व्यवस्था विकेन्द्रीकरण भएर पालिकासम्म आइसकेको अवस्थालाई हामीले फेरि पालिकामा आइसकेको अधिकारलाई हामीले फेरि पालिकामै केन्द्रित गर्नु हुँदैन र वडा स्तरसम्म, बस्ती बस्ती स्तरसम्म विकेन्द्रीकरण गरेर लैजानुपर्छ भनेर लागिरहेका छौँ र न्यायिक अधिकार पनि हामीले बस्ती स्तरबाटै प्रवाह गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले न्यायिक समिति मार्फत हरेक वडामा मेलमिलाप केन्द्रहरू स्थापना गरेर हाम्रा मेलमिलापकर्ताहरूलाई तालिम दिएर न्यायिक सेवा हामीले प्रवाह गरिरहेका छौँ र अहिलेसम्म बगनासकाली गाउँपालिकामा हामी न्यायिक समिति गठन भएर आइसकेपछि गाउँपालिकाका धेरै हाम्रा महिला दिदीबहिनीहरूको समस्या, विशेष गरी पहिल्यैदेखि रहेको समस्या जो स्थानीय संरचना बन्नुभन्दा पहिले हाम्रा महिला दिदीबहिनीहरू न्यायिक सेवा लिनको लागि जिल्ला प्रशासन, जिल्ला अदालत, प्रहरी कार्यालय जान नसकेका महिला दिदीबहिनीहरू उहाँहरूले यहाँ पालिकामा आएर न्यायिक सेवा सर्वसुलभ रूपमा, सहज रूपमा लिइरहेको अवस्था छ र हामी एउटा स्थानीय जनप्रतिनिधि न्यायिक समितिको पदाधिकारी भएको हुनाले पनि उहाँहरूलाई अलिकति हामीसँग आएर आफ्नो कुरा राख्नको लागि सहज भएको छ र हामीले पनि अलिकति उहाँहरूलाई बस्ती स्तरमै सकेसम्म हामीले गाउँपालिका आउन सक्नेलाई गाउँपालिका र गाउँपालिकामा पनि आउन नसक्नेहरूलाई हामीले बस्ती स्तरबाट न्यायिक सेवा प्रवाह गरिरहेका छौँ र अहिलेसम्म हामीले दिएको सेवामा सबै हामीसँग जति पनि सेवा लिनुभएको छ सबै खुसी भइरहेको अवस्था छ। र यद्यपि पनि हामी निर्वाचित भएर बगनासकाली गाउँपालिकामा आइसकेपछि हामी सङ्घीय संरचनाको पहिलो जनप्रतिनिधि भएको हुनाले यहाँ कुनै पनि त्यस्तो कार्य सिस्टममा नगएको र एउटा कार्यपालिकाको बैठक बस्नदेखि लिएर गाउँसभा सञ्चालन सबै कानुन कार्यविधिहरू हामीले बनाएर कार्य शुभारम्भ गर्नुपर्ने र हामीले सुरुमा त कानुन निर्माणमै ठुलो समय खर्चियौँ र कानुन निर्माण गरिसकेपछि हामीले हरेक क्षेत्रको पूर्वाधार विकास, सामाजिक विकास, आर्थिक विकास र हरेक लक्षित वर्गको सशक्तिकरण, आर्थिक विकास गर्नुपर्छ भनेर हामीले काम शुभारम्भ गऱ्यौँ र हरेक क्षेत्रमा हरेक नागरिकलाई बस्ती स्तरबाट सर्वसुलभ रूपमा सेवा प्रवाह कसरी गर्न सकिन्छ भनेर हामीले लाग्यौँ।